सेवारो नमस्ते नमस्कार सम्पूर्ण मित्रहरूलाई। सर्वप्रथम त 10 वटा जोडी सेवा र नमस्ते अनि छड्के सलाम सम्पूर्ण मित्रहरूलाई। र आज फेरि पनि मैले यस हाम्रो युट्युब च्यानलमा चाहिँ रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छु हजुरहरूको माझमा र साथमा स्वीकार्नुहोस् सम्पूर्ण मित्रहरूलाई। र सम्पूर्ण मित्रहरूलाई यस हाम्रो जति पनि हाम्रो युट्युब च्यानलमा भिडियोहरू हेरेर साथ सपोर्ट गरिदिइराख्नु भएको छ हजुरहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। Once again thank you so much र सबैजनालाई लभ you all, उडी उडी चुप्पा सबैजनालाई। र आउनुहोस्, आज फेरि पनि मैले भुन्टी सिरियलको भाग 295 को रिभ्यू लिएर उपस्थित भइसकेको छु हजुरहरूको माझमा। र ढिलो नगरी म यस हाम्रो रिभ्यू भिडियोलाई चाहिँ प्रस्तुत गर्न चाहन्छु। तपाईँहरूले सुनेर साथ सपोर्ट गरिदिनु होला है त। Let's see, ढिलो नगरी सुन्दै गर्नु होला है त। ल, अचानक हाम्रो भुन्टीको आफ्नो पोइ बुडा भूपेन्द्रलाई र भुन्टीका दाई र पूर्णिमा मिलेर हस्पिटलसम्म एडमिट गरेको भूपेन्द्रको हालत खराब भएको देखिन्छ। र त्यसै क्रममा हाम्रो भूपेन्द्र एकदमै चोटपटक धेरै लागेको हुनाले र खुन ब्लड धेरै बगेको हुनाले ब्लडको जरुरी र ब्लडको आवश्यकता परेको देखिन्छ। र त्यसमा आफ्नै श्रीमती भुन्टीको ब्लड मिल्ने भएपछि आफ्नो भुन्टीले आफ्नो पोइ बुढाको लागि ब्लड दान गरिराखेको अवस्था छ। र सबैजनाले यस हाम्रो ब्लडलाई मिलेर चाहिँ आफ्नो पोइ बुढाको लागि चाहिँ एकदमै मरिहत्ते गरेका मिलेर आफ्नो पोइ बुढाको लागि ब्लड दिनको लागि रेडी भएको यस हाम्रो भुन्टी बेडमा आफ्नो ब्लड निकालिरहेको अवस्था र हाम्रो भूपेन्द्र बेहोस अवस्थामा अब देखिएको यस हाम्रो भूपेन्द्रको दाई र आफ्नो भाइले देखिसकेपछि एकदम निराश पाराले हेरिराखेका हुन्छन्। र त्यसै क्रममा यस हाम्रो भूपेन्द्रको आफ्नो जेठी भाउजूले आफ्नो जेठो दाइलाई कल गरेर सोधिराखेकी हुन्छन्, भूपेन्द्रको अवस्था के कस्तो अवस्था छ भनेर सोधेको अवस्था देखिन्छ। र त्यसमा आफ्नो श्रीमतीलाई सम्झाउँछ, भूपेन्द्र एकदम बेहोस अवस्थामा छ र भूपेन्द्रको होस आउनु नै बाँकी छ भन्दै आफ्नो श्रीमतीलाई फोन कलमा भनेका हुन्छन्। र त्यसै क्रममा आफ्नो श्रीमती एकदमै रिसाएर यो पनि दुई नम्बरी नाटक हो भन्दै आफ्नो पोइ बुढालाई कराइराखेका हुन्छन्। र पोइ बुढाले आफ्नो श्रीमतीलाई होइन यो रियल एक्सिडेन्ट दुर्घटना हो भन्दै सम्झाइराखेका हुन्छन्। र त्यसै क्रममा यस हाम्रो भुन्टीले आफ्नो पोइ बुढाको लागि सकेसम्म जति भए पनि रगत निकाल्नुहोस् भन्दै आफ्नो नर्स र डाक्टरहरूले भनेका हुन्छन्। र भूपेन्द्रको होस आउनुभन्दा अगाडि र दाजुभाइ मिलेर डाक्टरलाई सोधिराखेका हुन्छन्, भूपेन्द्रको होस कहिले आउँछ भन्ने। र डाक्टरले भनेका हुन्छन् कि डाक्टरले आफ्नो भोइस र यस हाम्रो भूपेन्द्रको होस आउनुको लागि निकै टाइमै लाग्नेछ, किनकि धेरै चोटपटक लागिसकेपछि ब्लडको आवश्यकता र ब्लडको आवश्यकताले गर्दाखेरि यस हाम्रो भूपेन्द्रले आफ्नो श्रीमती भुन्टीले ब्लडको र दिएर भए पनि बचाउने का लागि लागिपरेकी छिन्। र भूपेन्द्र र भुन्टीको सम्बन्धमा खटपटै भएको भए पनि यस हाम्रो जरुरी र आवश्यकता परेको बेला भुन्टीले आफ्नो पुइबुढा र भूपेन्द्रको श्रीमतीको भएको नाताले आफ्नो कर्तव्य निभाएका छिन्। र अर्कोतर्फ यस हाम्रो टोकोले र पूर्णिमा दुईजना पनि एकदमै सम्बन्धमा खटपटी र एकदमै झगडा भइराखेको देखिन्छ। र अन्त्यमा यस हाम्रो पूर्णिमा र यस हाम्रो टोकोले दुईजनाको पनि सम्बन्धमा छटपटी भएपछि एकदमै हाम्रो टोकलेले श्रीमतीलाई घरमा नलाने निर्णय गरेका थिए। र पूर्णिमाले भन्थिन् कि मलाई जसरी पनि घरमा लानु भन्दै आफ्नो पोइ बुढा टोकलेलाई भनेर सम्झाइराखेका थिए। र पूर्णिमा रुँदै कराउँदै आफ्नो पोइबुढाको खुट्टा ढोग्दै आफ्नो पोइबुढालाई मनाउने सम्झाउने कोसिस गरिराखेकी थिइन्। र टोकले भन्छन् आफ्नो आफ्नो घरमा आफ्नो आफ्नो बाटो लाग्ने भन्दै आफ्नो श्रीमती पूर्णिमाले भने पनि पूर्णिमा आफ्नो घरमा जानु मानेनन् र टोकलेसँगै जाने निर्णय गरेकी थिए। र फाइनली यस हाम्रो टोकलेले आफ्नो श्रीमती पूर्णिमालाई यस हाम्रो टोकलेको घरमा जानुको लागि हाम्रो टोकलेले एउटा प्रश्न सोधिसकेपछि बल्ल हाम्रो टोकलेले आफ्नो श्रीमतीलाई घरमा लाने निर्णय गरेकी छन्। र फाइनल्ली हाम्रो टोकलेले आफ्नो प्रश्न र प्रस्ताव राखिसकेपछि र पूर्णिमाले पनि जवाब दिई उत्तर दिइसकेपछि दुईजना मिलेर आफ्नो टोकलेको घरतिर लखर लखर लागे। र फाइनल्ली यस हाम्रो टोकले र पूर्णिमाको सम्बन्ध मिलिसकेको जस्तो देखिन्छ। र अर्को अन्त्य त यस हाम्रो भुन्टी र भूपेन्द्रको होस आउँछ कि आउँदैन हेर्दै गर्नुहोला। अर्को रिभ्यू भिडियोमा म फेरि पनि लिएर आउने नै छु र भुन्टी र भूपेन्द्रको बारेमा तपाईँहरूले हेर्दै गर्नुहोला। र अहिलेको यस हाम्रो रिभ्यू भिडियोमा यति नै। र यस रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुनुभन्दा पहिले सम्पूर्ण दर्शक मित्रहरूलाई thank you so much भन्न चाहन्छु। धेरै धेरै धन्यवाद छ यस हाम्रो युट्युब च्यानलमा हाम्रो रिभ्यू भिडियो र भ्लग भिडियो मुकबाङ भिडियो हेरेर जति पनि मित्रहरूले साथ सपोर्ट गरिदिइराख्नु भएको छ तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि मुटुभरिको माया अनि न्यानो सम्झना छ। र यसरी नै यस हाम्रो तपाईँहरूको साथ सपोर्टको जरुरी छ यस हाम्रो च्यानलमा। र अर्को कुरा, जति पनि हाम्रो नयाँ मित्र साथीहरूले पनि यस हाम्रो युट्युब च्यानललाई लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला है त, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा र तपाईँहरूको मोबाइल र तपाईँहरूको सेटमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्नुहुनेछ। र नोटिफिकेसनको साथसाथमा यस हामीले अपलोड गरेको भिडियोहरू र रिभ्यू भिडियो र हाम्रो मुकबाङ भिडियो, कहिलेकाहीँ हामी भ्लग भिडियो पनि लिएर आउनेछौँ, तपाईँहरूले हेर्नु पाउनुहुनेछ। र यस हाम्रो जति पनि हाम्रो मित्रहरू हुनुहुन्छ तपाईँहरूको साथ र सपोर्टले गर्दा हामी धेरै नै खुसी खुसी नै छौँ र यसरी नै साथ सपोर्ट गर्दै जानुहोला भन्न चाहन्छु। र यस हाम्रो रिभ्यू भिडियो हामी बनाउनुभन्दा पहिला चाहिँ यस हाम्रो फर्स्ट रिभ्यू भिडियोको फुल भिडियो वाच गरिसकेपछि त्यसमा देखिएका दृश्यहरू र हामीले फेरि पनि मनैदेखि रिभ्यू भिडियो गर्नेछौँ र तपाईँहरू हेरेर साथ सपोर्ट गर्दै गर्नुहोला। र आजको यस हाम्रो रिभ्यू भिडियो थियो भुन्टी सिरियलको भाग 295 को रिभ्यू भिडियो मैले गरिसकेको छु र तपाईँहरूले हेर्दै गर्नुहोला। र लाइक सेयर सब्सक्राइब अनि नजिकै भएको बेल आइकनमा पनि क्लिक गरेर साथी जोडिनु होला, ताकि मैले अपलोड गरेको भिडियोहरू तपाईँहरूको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त हुनेछ। र यसरी नै यस हाम्रो युट्युब च्यानल पनि माया गरिदिनु होला। र जति पनि हाम्रो माया गरिदिनु हुने मित्रहरू सबैजनालाई once again thank you so much र धेरै धेरै धन्यवाद छ। र मुटुभरिको माया अनि न्यानो सम्झना सम्पूर्ण मित्रहरूलाई अनि लभ you all भन्न चाहन्छु। र यस हाम्रो आजको यस हाम्रो रिभ्यूमा चाहिँ जो जति देखिएको स्टार्टिङको छोटो मिठो भिडियो गरेको छु, तपाईँहरूले हेरेर सुनिदिनु होला र साथ सपोर्ट पनि गरिदिनु होला। र अत्यन्तै साथ सपोर्टको पनि जरुरी छ हामीलाई। र यसरी नै जति पनि हाम्रो मित्रहरूले साथ सपोर्ट गरेर साथ सपोर्ट गरिदिइराख्नु भएको छ हजुरलाई once again thank you so much र धेरै धेरै धन्यवाद भन्दै अहिलेको यस हाम्रो आजको रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। सम्पूर्णलाई लभ you all भन्दै अहिलेको लागि चाहिँ छुट्टिन चाहन्छु। Bye bye everyone, छड्के सलाम, बाई बाई, सी you. अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिलेको लागि चाहिँ म बिदा चाहेँ। Bye bye.